यो गाडीमा गिट्टी तथा बालुवा ल्याउँदै हुनुहुन्छ भने सावधान, तपाईँ ठगिन सक्नुहुन्छ। तपाईँ घर बनाउँदै हुनुहुन्छ वा रेनोभेसन गर्दै हुनुहुन्छ भने कुनै पनि गाडीमा बालुवा तथा गिट्टी ल्याउँदा तपाईँ पनि टिपको आधारमा अर्थात् टिपको सङ्ख्या मात्र गनेर सामान झार्दा तपाईँ ठगिन सक्नुहुन्छ। किनभने तपाईँको साइडमा जति क्वान्टिटीमा बालुवा गिट्टी आउनुपर्ने हो, जति क्वान्टिटीको लागि तपाईँले पैसा तिर्नुभएको हो, त्यति क्वान्टिटी साइडमा नआउन सक्छ। किनभने कतिपय गाडीहरूले चाहिँ आफ्नो गाडीको ढाला काटेर होचो बनाएको हुन्छ अथवा कतिपय गाडीले चाहिँ गाडीको भित्री भागमा चाहिँ अर्को सिट ओछ्याएर गाडीको जुन डेप्थ हुन्छ त्यो डेप्थ घटाएको हुन्छ। यस्तोमा तपाईँले घर निर्माण सम्पन्न हुने सम्ममा लाखौँ घाटा भइसकेको हुन्छ। त्यसैले तपाईँले जुनसुकै गाडीमा सामान ल्याउँदै हुनुहुन्छ भने त्यो गाडीमा जति सामान अट्नुपर्ने हो त्यति सामान आएको छ कि छैन तपाईँले चेक गर्नु अत्यन्त जरुरी हुन्छ। त्यसको लागि तपाईँले गाडीको वास्तविक क्वान्टिटी वा त्यो ढालाको साइज कति हो थाहा पाउनुपर्छ र त्यो तपाईँको साइडमा आउने गाडीको ढाला त्यही छ कि छैन, त्यही साइजको छ कि छैन क्रस चेक गर्नुपर्छ। यदि क्रस चेक गर्दाखेरि चाहिँ तपाईँको साइडमा आउने गाडीको साइज चाहिँ अलिक कम छ भने तपाईँ ठगीमा पर्नुभयो। जस्तो यो निसान गाडीको एउटा उदाहरणबाट हेरौँ, यो गाडीमा 100 क्युबिक फिटको सामान अट्नुपर्छ एक टिपमा। त्यसको लागि साइज भनेको कम्पनीको अनुसार लम्बाइ 3120 एमएम, चौडाइ 1800 एमएम र उचाइ 500 एमएम हुनुपर्छ। अर्थात् 3.12 मिटर लम्बाइ, 1.8 मिटर चौडाइ र 0.5 मिटर उचाइ वा गहिराइ हुनुपर्छ गाडीको सामान बोक्ने भागको भित्री साइज। अब तपाईँको साइडमा आउने गाडीमा यही अनुसारको साइज छ कि छैन चेक गर्नुहोला अनि ठगी हुनुबाट बच्नुहोला। हुन त तपाईँले यो कुरा सानो लाग्न सक्छ, तर तपाईँको घर निर्माण सम्पन्न हुने सम्ममा तपाईँले एक दुई टिप होइन कि धेरै टिप सामान चाहिँ तपाईँले झार्नुपर्ने हुन्छ र त्यति झार्दाखेरि चाहिँ तपाईँले लाखौँ घाटा भइसकेको हुन्छ। त्यसैले यसरी चेक गरेर तपाईँ ठगी हुनबाट बच्नुहोला। यस्तै जानकारीमूलक भिडियो तथा समस्यारहित घर निर्माण तथा मर्मत सम्भारको लागि एक्स्पर्ट सेवा घरदेखि दरबारसम्म।